यति बेला स्थानीय तहको दोस्रो चरणको चुनावको मतगणना जारी छ। दोस्रो चरण अन्तर्गत चुनाव भएका प्रदेश नम्बर 1, 5 र 7 को मतगणना जारी रहेको हो। प्रदेश नम्बर 3, 4 र 6 मा भने पहिलो चरणमा नै चुनाव सम्पन्न भइसकेको छ। स्थानीय तहको चुनाव गर्न अब प्रदेश नम्बर 2 मात्र बाँकी छ। दुई चरणमा स्थानीय तहको चुनाव सम्पन्न भइसकेपछि यति बेला धेरैको ध्यान प्रदेश र केन्द्रको चुनावमा केन्द्रित हुन थालेको छ। संविधान कार्यान्वयनका लागि आगामी माघ 7 गतेसम्म 3 तहको चुनाव सम्पन्न गर्नुपर्नेछ।
सभा र प्रदेश सभाको कानुन आषाढ मसान्तसम्ममा निर्वाचन आयोगले प्राप्त हुनको लागि हामीले आग्रह गरेका छौँ र प्रतिनिधि सभा र प्रदेश सभाको क्षेत्र निर्धारणको लागि श्रावण 15 गतेसम्मको लागि हामी आग्रह गरेका छौँ र यो दुईटै हामीलाई प्राप्त भइसकेपछि निर्वाचन आयोगले असौजमा र मङ्सिरको पहिलो हप्तामा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउनको लागि हामी तयारी गरेर अगाडि बढिराखेका छौँ र हामी त्यो निर्वाचन गर्नलाई पनि प्रतिबद्ध छौँ भन्ने किसिमको सरसल्लाह सुझाव हामीले कार्ययोजना पनि प्रस्तुत गर्यौँ, भावी कार्ययोजना निर्वाचनको लागि।
प्रदेश र केन्द्रको निर्वाचनका लागि थोरै मात्र समय बाँकी भए पनि अहिलेसम्म आवश्यक कानून भने बन्न सकेका छैनन्। निर्वाचन आयोगले आवश्यक ऐनको मस्यौदा तयार गरे पनि त्यो अझै संसदमा पुग्न सकेको छैन। दलहरूले पहिले स्थानीय तहको निर्वाचनलाई ध्यान दिएकाले पनि प्रदेश र केन्द्रको निर्वाचनको कानून निर्माणमा ढिलाइ भइरहेको निर्वाचन आयोगको भनाइ छ। नयाँ संरचना अनुसार संविधानले 165वटा निर्वाचन क्षेत्र तोकेको छ। यो व्यवस्था अनुसार देशभरिबाट 330 जना प्रदेश सभा सदस्यहरू निर्वाचित हुनेछन्। प्रदेश सभामा 330 जना प्रत्यक्ष चुनावबाट छानिनेछन् भने बाँकी 220 जना समानुपातिक मतका आधारमा छानिनेछन्। यसका लागि दलहरूले केन्द्रको चुनावमा जस्तै प्रदेशको चुनावमा पनि आयोगमा समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाउनु पर्ने हुन्छ। प्रदेशको चुनाव गराउनका लागि सबैभन्दा पहिले सरकारले गर्नुपर्ने काम भनेको संविधानले भने अनुसार निर्वाचन क्षेत्र निर्धारण गर्नु हो। तर यो प्रक्रिया अहिलेसम्म अघि बढ्न सकेको छैन। निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले आयोग गठन गर्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।